छिनानी बढ्दो रहेछ।
दिदी, त बहिनी।
माइला दाजु ससुराली हिँड्नुभएको, हामी चाहिँ यहाँनिर आइपुग्यौँ। हामीले चाहिँ माइत जाँदाखेरि यसरी भन्नु, माइली भाउजू मक्खै हुनुहुन्छ माइत जानुले। उतातिर पनि यसरी खोला पर्खन सँगै जानुपर्छ भन्दैछु, गाडी चढ्नुपर्छ।
हेलो एभ्रिवान, सेवा सबैजनामा एकदम तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि, हामी सबैजना सन्चै छौँ। तपाईँहरूलाई ह्याप्पी दसैँ एडभान्समा नै सुरुमै भन्न चाहेँ, एडभान्समा भन्दा पनि। सो आज चाहिँ दसैँ, हामी चाहिँ दादाहरूको वेटिङमा छौँ। सो म चाहिँ यति राम्रो फुलको अगाडिमा म चाहिँ दसैँ मनाउन आइसकेको छु। सो मेरो घरभरि चाहिँ यस्तो छ होइन, जङ्गलै जङ्गल जस्तो पनि, तर पनि आफू जन्मेको ठाउँ चाहिँ यस्तो बबाल लाग्छ होइन। पानी हिले दसैँ हुन्छ कि क्या हो भन्ने डरमा चाहिँ हामी चाहिँ अब आज दसैँ मनाउन गइरहेको छौँ। तपाईँहरू पनि राम्रोसँग मनाउनु होला। भ्लग त अब पछि आउँछ। सो तपाईँहरू राम्रो मनाउँदै हुनुहुन्छ होला भन्दै साथीहरू, अब चाहिँ भरे भेटौँ ल। सबजना हामी चाहिँ रेडी भइसक्यो। अब दादाहरू चाहिँ परबाट आउनुहुन्छ, त्यही भएर हामी चाहिँ पर्खिरहेको छौँ। बिहानको समयमा भन्दा पनि अहिले चाहिँ मध्याह्न भइसक्यो। हाम्रो चाहिँ घरतिर टिका लगाइसक्नु भएको छ दाजु बुबाले। ए गाउँघरमा टिका, मैले चाहिँ भित्र चाहिँ के रेडी गरेको छु त हेरौँ है त साथीहरू। गरी चाहिँ यता छ जमरा र टिका, अनि यो चाहिँ बस्ने ठाउँ, किनकि हामी चाहिँ ठुलो फ्यामिली छौँ, त्यसकै लागि मैले चाहिँ वरिपरि वरिपरि यहाँ तन्नाहरू यसरी ओछ्याउनुपर्छ भन्ने एउटा मान्यता छ पहिल्यैबाटको। दियो हाम्रो चाहिँ यस्तो हुन्छ होइन। यहाँनिर जमरा बुबाले टिप्नु भएको छ। हाम्रो चाहिँ यो मूल थाम भन्छ है। यो चाहिँ यो उभिएको जस्तो देखे तापनि धेरै यसको रहस्यहरू छ। ओ राईको चाहिँ यस्तो हुन्छ है, सेतो टिका। अनि आज चाहिँ हामी चाहिँ ट्विन्स जस्तो भएर चाहिँ हामी आइसकेको छौँ होइन। हड्डी देख्यो नि के भयो त, अब भएको ज्यान यस्तै होइन। ठुङ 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 साहुर। यो चाहिँ लजायो। मेरो दिदी चाहिँ एकदमै लजाउनुहुन्छ, तपाईँहरूलाई थाहा छ। कोदो फुल्यो बा। यो चाहिँ ओखरको रुख हाम्रो यो बारीमै फलेको क्या होइन। जङ्गलै जङ्गलै त सल्लाह गाडी टक्कसँगले। म चाहिँ घरमाथि छु अहिले। तपाईँहरूले टिका लगाइसक्नुभयो होला, मैले चाहिँ लगाएको छुइनँ अहिलेसम्म पनि होइन। यहाँनिर ओ जङ्गल यतापट्टि यो उसले रुखले चाहिँ मावला घर छेकिएको छ। उहाँ माथि हुनुहुन्छ एउटा मावला घर। भाउजूले चाहिँ कहाँ गएकी नानी भन्दै हुनुहुन्छ। म भने चाहिँ यता छु। सबैजना मेरो दाजुहरूलाई चाहिँ धेरै धेरै सम्झना अनि माया होइन। बाबुसँग त अघि बोलिसक्यो, दादाहरूसँग चाहिँ बोल्नु पाएको छैन, त्यही पनि ह्याप्पी दसैँ, टाढै हुनुहुन्छ त्यही पनि लभ you so much. एकदमै याद चाहिँ आइरहेछ होइन दादाहरूको। याद नआउने कुरा त जोसुकै पनि आउँछ। अब आफूसँग जे छैन त्यसैको चाहिँ अभाव हुन्छ, आवश्यकता पर्छ। त्यही भएर हामीसँग हुनुहुन्न अहिले चाहिँ। त्यही पनि कल मार्फत अथवा यही भिडियो मार्फत चाहिँ धेरै धेरै सम्झना। मेरो दादाहरू तिनजना साइला, जन्तरे, कान्छा चाहिँ हुनुहुन्न। सो सबैजनालाई धेरै धेरै सम्झना अनि ह्याप्पी दसैँ पनि भन्न चाहेँ। म यति राम्रो नेचरको साथमा आएको छु, तर क्यामेराले चाहिँ त्यति क्याप्चर गरेको छ। मन्द हावा पनि चलिरहेको छ, सरर हावा पनि आएको छ। दादाहरूलाई चाहिँ एकदमै मिस गरिरहेको छु। यहाँनिर नेट चल्छ भनेर चाहिँ आएको, तर नेट यहाँ पनि चलेन, किनकि हिजो पनि पानी पऱ्यो नि त। हिजो आज रातैभरि पनि पऱ्यो। अनि अहिले चाहिँ मौसमले साथ दिएको छ, यतिको घाम लागिरहेछ। घामभन्दा पनि पानी चाहिँ परेको छैन, जस मन्दा छ, एकदमै न्यानो मौसम छ अहिले चाहिँ। अथवा नेपाली दाजुभाइहरू तथा दिदीबहिनीहरू कति त अब फ्यामिलीभन्दा धेरै टाढा हुनुहुन्छ नि त। सो त्यसैको लागि चाहिँ सबैजनालाई धेरै धेरै ह्याप्पी दसैँ। मनाउनु नपाउनु भए पनि टाढै भएबाट भए पनि इन्जोय गरिदिनु होला सबैजनालाई। आफ्नो फ्यामिलीसँग बस्ने त सबैलाई रहर हुन्छ, तर पनि के गर्नु, स्थिति यस्तै छ होइन। दुईजना दादाहरू चाहिँ बाहिर हुनुहुन्छ, साइला दादा चाहिँ काठमाडौँतिर हुनुहुन्छ, त्यही पनि आउनु पाउनु भएन योचोटि। पानीले हैरान बनाइसक्यो। अब पाहुनाहरू कति बेला आउनुहुन्छ, कति बेला के गर्ने, हामी कति बेला जाने। हाम्रो चाहिँ तर एक घरमा मात्र जानुहुन्छ अहिले चाहिँ, बज्यू मात्र, बज्यूकोमा मात्र। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णमा शुभकामना दसैँको। मलाई चाहिँ यस्तो यो हाम्रो कालीहरू चाहिँ आइपुग्यो है यहाँनिर। काठुली आऊ भन्नु न, मुखैभरि के हराएको छोरी? हँ? के हराउनु भएको भन न, के हराउनु भएको? छिटो भन। के हो त्यो? के हो त्यो? यहाँनिर हाम्रो चाहिँ आइपुग्यो। ओ चोमर ढुसीहरू। के जान? के जान?
टोपी, टोपी खाटु खुमरा पुरानो।
रेडी।
टोपी
खाएको टोपी? आज पूर्वपट्टिबाट फर्केर लाउनु पर्ने अरे नि।
पैसाको थैली।
दक्षिणा, उमेर बढेसँगै दक्षिणा नि बढ्दो रहेछ।
पछि त
टिका चाहिँ चाटो गिरे ताजे ताजे।
कहाँ ओकङे जन्मेली छ सालाङे धिरो। टिका सबै।
अब यो ऊ बाजेले टिकी लाउनुहुन्छ के को?
अनि ल टवानी हो अहिले। ए, 50 रुपियाँ, 10 रुपियाँ, 10। मियाङ यता मियाङ, मियाङको जमाना आइन, दिङे नवता दिसनी मियाङ लाउन। आयो। कान्छी भाउजू नअट्नु, भाउजू त सरेर कान्छी भाउजू नअट्नुहुन्छ त। कान्छी भाउजू उता जानु अलिक। के सबै यतापट्टि आऊ, उ त्यो कान्छी सानीको छेउमा। परदेशमा रहनुभएको चाहिँ यहाँनिर है। सुडी। इलेक्सन आँट्यो, बारा चिया हो। नभए पाउनु पाउँछ यो टिका लगाएर। लिएर त।
लाइन आयो, लाइन आयो, लाइन आयो। मम्मी र तपाईँ एक खालको भनेपछि लाउने क्या, हामी नि देब्रेपट्टि त लाउनु भने देब्रेपट्टि मम्मी। हामी त्यसरी म बुबाले टिका लगाइदिनुहुन्छ, मम्मीले दक्षिणा दिँदै जानुहुन्छ। हामी सबैजना देब्रे। ऊ नि आँखा दिदी, ऊ। कसको यो? ए भाउजू। रक्सी रक्सी हामीले जति पनि चाहिन्छ। कता हुन्? साया ढानिङ ढानिङ। सुस्मिता पटेर गिफ्ट। दादा कोसेली लिएर आयो।
भुटुवा बाँध्नु आयो, भुटुवा।
ल यसरी ठुन्चेबाट कसरी लिएर आउनुपर्छ है आमा चाहिँ। आमा दिदीलाई आमा। मैले गिलासहरू कसैले कसैले मम्मीलाई थुपारी लगायो। छुच्ची छुच्ची।
हजुर भन न।
दिदी।
हजुर भन न।
सम्झना र उसको बहिनीको के खालको अनुहार।
हाम्रो दसैँमा चाहिँ यसरी मनाइन्छ।
सबैजना देखाउन, यस्तो घुमाउन चलाएको।
हजुर।
साथीहरू, अब चाहिँ हामी मावला लागेको, किनकि 7 घन्टाको बाटो छ। हजुर हजुर खोइ, अब चाहिँ हामी 7 घन्टाको बाटोमा जाँदैछौँ। अब मावला चाहिँ हजुर भरे माथिबाट अरे,
यता आउनु अरे,
यतै आउनु अरे, त छिटो आउनु भन,
छिटो आउनुहोस्।
छिटो आउनुहोस् भन। यस्तो छ है हाम्रो चाहिँ। ठुन्चे त्यहाँ माथि छ, हाम्रो चाहिँ यहाँनिर कसैले मम्मी बुवाहरू चाहिँ अगाडि जानुभयो, काले चाहिँ यहाँनिर। हाम्रो चाहिँ यस्तो छ है बाटो। तपाईँ मात्र छिटो बोकेर आउनु, तपाईँको ज्यान मात्र। र मावला घर चाहिँ ऊ पर हुनुहुन्छ है त्यहाँनिर। कहिले पुगिँदैन, यत्रो बाटो भइसकिसक्यो। हामी हिँडेको चाहिँ लगभग 6 घन्टा भइसकिसक्यो।
यस्तरी हाम्रो चाहिँ संस्कारी भाउजूहरू हुनुहुन्छ। आजको दिन लुङ्गी लगाएर त्यहाँबाट हामी चाहिँ रोडमा निस्क्यौँ। अब यहाँदेखि गाडी चढ्नुपर्ने हुन्छ। गाडी चढेर अब हामी जानुपर्ने छ। त्यहाँबाट गाडी आउँदैछ अरे, हामी चाहिँ यहाँनिर पर्खिरहेको छौँ। लगभग 6 घन्टाको यात्रापछि हामी 6 घन्टाको यात्रापछि चाहिँ यहाँ छौँ। यहाँनिर चाहिँ हामी चाहिँ यहाँ के भयो चप्पल आयो खोला टरेपछि गाडी चढ्नुपर्ने हुन्छ। हाम्रो कसैले चाहिँ यति धेरै कति 15 घर छ हाम्रो मावली घरहरू चाहिँ हुनुहुन्छ। 15 घर। दिदीले लगभग के जसलाई चाहिँ 6 घन्टा पुगिसकेको छ हातैमा, यति बलियो हुनुहुन्छ हाम्रो। हामीले चाहिँ माइत जाँदाखेरि यसरी भन्नु माइली भाउजू मक्खै हुनुहुन्छ माइत जानुले। उतातिर पनि मावाला यसरी खोला पर्खन सँगै जानुपर्छ भन्दैछु। गाडी चढ्नुपर्छ, गाडी चढ्नुपर्छ पख एकछिन। यसरी टार्नु पर्ने हुन्छ है खोला चाहिँ। खोला जस्तो छ है, तर खोल्सी जस्तो देखिरहेको छ। उचालौँ उचालौँ यसरी। यहाँ नि यहाँ नाङ्गे कहाँ हिँडेको अरे तिमीहरू? माइत मावला। लगभग हामी गाडीको यात्रा 1 घन्टा पछाडि चाहिँ हामी ल्यान्ड भइसकेको छौँ। निहाङ चाहिँ मावाली जाँदैछ।
बाई बाई फुपूलाई, बाई फुपू,
बाई। भुम भुम आइपुग्यो होइन, भुम भुम। काले पनि भुम भुम आइपुग्यो। फाटालङ फोटोलङ सबैजना हुर्किँदैछ नै यो बच्चा। लो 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 मावाली घर चाहिँ आइपुग्यो है। मावलीलाई चाहिँ ससुराली हिँड्नुभएको, हामी चाहिँ यहाँनिर आइपुग्यौँ। हजुर मनिषाले त हेर्न दक्षिणा दिनु आँटेको मलाई, दक्षिणा पैसा, अनि म चाहिँ कहिले रिटर्न दिनु यसरी। काले बाई बाई काले जानु है, बाई बाई। ल माइत बाई बाई, निहाङ बाई बाई बाई। यस्तो पनि सुविधा रहेछ है, मलाई चाहिँ थाहा थिएन गाउँमा यस्तरी पनि छ भनेर। यसरी मावाला घर हामी चाहिँ आइपुग्यो यहाँनिर बजेकोमा मावाला डाँडा। लु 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 यतिखेर बजेकोमा चाहिँ बज्यूहरू पनि सबैजना। सन्जिते
ल ल नामी छोरा चाहिँ चौका
बज्यूहरू सबैजना। हाम्रो मावली बज्यू चाहिँ उहीँ है साथीहरू। बज्यू अब चाहिँ यहाँनिर टिका लाउनु पर्ने हुन्छ साथीहरू। कान्छी हो चाहिँ बजे कान्छी। नमस्ते गर्छ हाम्रो छोरीहरू चाहिँ।
अब टालिन टाल्नु सिनाले नमस्ते मुनि लिउरा आठु लामियो।
नाइ अरे मम्मीहरू सेवा गर्दै हुनुहुन्छ।
अब आशिका टपरी म लगानी।
बुबा यता हेर्नु त, बुबा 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 हेर्नु न। सेवा चाहिँ त मैले सानी सुमिता सानीको बहिनी सानी। बज्यू गाडी न बज्यूकोमा
अनि यिनीहरूले त्यो गएको
बजे दक्षिणा बनाउँदै हुनुहुन्छ आनका बजे चाहिँ
म चाहिँ यहाँ बजै दक्षिणा।
उमेर बढेसँगै दक्षिणा नि बढ्दो रहेछ। खुसी पो छौँ त हामी त। अनि बजे अब छोडिदिनु।
सेरेमा चाखा बजे, फेरि एकचोटि, फेरि एकचोटि, फेरि एकचोटि, फेरि बजे, एकचोटि, एकचोटि। सेरेमा चाखाङ अरे।
आमना बादा पनाने, आमना बुदा पनाने।
लेप्ते सुना डुप्नाने, अनि झुम्के बुला किसे पनाने।
हजुर नानी, नानी खाना आएन। हजुर नानी।
सानीमालाई सीतारानी याङमा लेप्ते सुना डुप्नाने याङमा अनुनि म सामला पचाइ।
नो जति। नो।
छाम्ने माको छ नि त।
टाइयाङ सा, फियाङ सा, नु याङमा। नु याङमा।
इतारी न सानी मङ्गा से मुङ्गा बेसरी।
मुमा त नानी।
बजे त हाम्रो घरमा एक दिन बास बस्नु।
पर्सि जाने त उनीहरू।
आठ आना पैसा बाटानु, साम्बाटाङका चाहिँ खाता नि बस्नु रहेछ।
नाति माक्सा युङयाङ कि म तेङ्कना दियो दे।
नाति माक्सा।
यङ देछा अलिनिन बजे। देछा अलिनिन बजे। रमाइलो खा बजे।
हान खाना ना।
बजेले त एक खेल्नु।
अनि?
सिरियल खेल्नु।
आम नप्टोक्ला खुट्ना। कमलियो।
कमला माङ, कमला।
सिम खाचिने।
आमा दाजु नाबा ओया नि
उनका नौसले मनाङ घोडा पुग्या। खाना न पुरी हो। आबुया, नाना अबुया। उनका आया आया मसे उनला जकाया।
होइन, अब तुक पछि आयो नि क्या, यङमा तोरा म तेरीमा कहाँ।
यहाँ हेर मेरो दबाई। दबाई त दबाई।
तिम्रो दबाई हेर्दाखेरि मलाई डर लाग्छ। त्यत्रो दबाई खाएर पनि बाँच्ने मान्छे हो।
मुटुको के के को यहाँ हेर यी। 3 दिन दबाई।
छेउ बजे।
यसरी बाँचेको छु र पो नाचेको छु। माइती गाउँमा छाडा भएको होइन। लानी पऱ्यो भन्नु। जिउ बाँचेको छु र घिउ खानु पाइन्छ।
दिदी नभए त के आइन्थ्यो त हो कि? अनि अब
हो नि त। एउटा दिने,
एउटी बुढाले खोलाखोलीभरिमा एउटी बुढा।
घरमा त अब बाहिर पनि बजेर। सजिना यता आऊ। सजिना यता आऊ अब। ठुन्चे, ठुन्चे। कोसेली टन्नै आए जस्तो छ। काइली सान्यो। यहाँ काइली सान्यो यहाँनिर। साना बाउ।
पैसा छ र? के जाने?
अब त
बजे नाम माग्छ कोन होला?
हाम्रो काइली सानी साना बाउ है।
सीता बजे।
ए,
अब हाम्रोमा यहाँनिर बुबाको अब साली। सानी सानो बा। ए, म को मेन मनिष। फुपूहरू आइपुग्नु भयो अब चाहिँ। यता बाहिरदेखि घुमेर आएर पोसिएर आउनु भएको छ। यता मान्छेहरू चाहिँ त्यही भएर फुर्ती फुर्ती। मलाई थाहा छ कस्तो अहिलेको दक्षिणा मेरो आँखामै छ। मेरो दक्षिणा मेरो आँखामै छ। अहिलेको दक्षिणा। ठुली फुपू, यता कान्छी फुपू, यता दिदी, यता बहिनी। अझै त्यो मान्डु खाछ फुपू। जमरा छ नि, सिंहभन्दा अगाडि बढ्छ नि। इङ्काना भोजपुरी याङकाङ भोजपुरी टाङ डिसिङ बित्तिकै।
लो नानी, स्याहारामुखो नानी, ओडा इङ्का टुक्लो खन्नाङ नानी है।
टुक्लो खन्नाङ नानी नि। सेवा है, सेवा हाम्रो बुबाको।
खुट्टा चालेको छ नि, हल्लाएको छ नि त।
चेपु हल्लाएको छ फुपूहरू। आदम।
हेलो गाइज, कान्छी बुवाहरूलाई चाहिँ टिका लगाइदिने आज बाबाले। सन्चै दाउ तिमी? बस, बाबाले तिमीलाई पनि टिका लगाइदिन्छ।
अनि त्यसो भए त यहाँ बस्नु पाइँदैन। कस्तो छुच्ची रहेछ।
भिडियो राखौँ बुबु।
आफै रातभरि बसेर 3600, 4500 बेच्यो।
हिजै उयो।
वाह,
यति नै हुने रहेछ हो बहिनी।
के भन्नुभएको अरे?
यति नै हुने रहेछ। यति यति चाहिँ यति यति हुन्छ होला।
टिका।
I love you, Sandy.
एकछिन बस, ऊ, एकछिन, एकछिन, ऊ।
भाउजू, त्यहाँ माथि चुरोट उठेर बिर डरम बिर बस्यो।
जानु।
दाजु।
सुक्दा नि।
म कहाँ काट्नु?